सो हेलो गाइस, म चाहिँ आज यहाँ गोर्खाहाटमा आएको थिएँ हो। गोर्खाहाटमा यसो घुमघाम गर्नु लागि धेरै पहिला नै आउनु मन लागेको थियो। सो आज चाहिँ मेरो रहर पुरा भयो। सो आउनुहोस्, म हजुरलाई गोर्खाहाट घुमाउनु छु है। सो यहाँ चाहिँ स्टार्टिङदेखि चाहिँ लान्छु है। यहाँ चाहिँ प्लान्टहरू रहेछ, यहाँ सबै माथिको प्लान्टहरू। त्यहाँदेखि यहाँ चाहिँ सबै माथिको सब्जीहरू डल्ले, माथिको एकदम अर्ग्यानिक एन्ड फ्रेस सब्जीहरू। यहाँ चाहिँ गाइस हेर्नुहोस् त, यहाँ आम्मो कति राम्रो राम्रो मजाको खुकुरी है। यो खुकुरी चाहिँ हेर्नुहोस् गाइस, आमामामा, यो चाहिँ 12 केजीको खुकुरी है, म्युजियम पिस है, दामी। त्यसपछि गाइस यहाँ चाहिँ हाम्रो नानीलाई पुरा गर्मी भयो अरे, सो त्यसले चाहिँ एउटा ह्याङ्की किन्ने अरे। यहाँ ह्याङ्कीहरू हेर्नुहोस् न गाइस, कति मजा मजाको ह्यान्डमेड आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरूले बनाएको, म त धेरै राम्रो लाग्यो। यहाँ तपाईँको चाहिँ ह्यान्डमेड अरू सामानहरू पनि रहेछ, साबुनहरू। सो प्लिज गाइस सबैजना आएर आफ्नो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सपोर्ट गरिदिनु, सबैजना आएर अलिअलि भए पनि किनिदिनु होला है। आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीको हामीले उनीहरूलाई सपोर्ट गर्नुपर्छ। सो त्यही कारणले सबैजना आएर एकपल्ट भिजिट गरिदिनुहोस्। यहाँ चाहिँ अब नानी र बुढी चाहिँ अब गिलो चटपटे खानुतिर लाग्यो हो। म चाहिँ यता भिडियो बनाउँछु र यता अब अन्यान्य स्टोरहरूको चाहिँ यहाँ भिडियो बनाउँदै गएपछि यहाँ सबै खानेकुराहरू गाइस यति राम्रो राम्रो थियो, देख्दै खाउँ खाउँ लाग्दो। अनि हामी चाहिँ यो दिदीकोमा आएको कि वाचिप्पा खानु। अन्त दुईवटा दिनु, त्यो खाँदैन? ए हुन्छ हुन्छ। यो चाहिँ हो यहाँ हाम्रो गोर्खाहाटको दिदीको हातको वाचिप्पा। सो let's try it है। So taste really like a good guys. Please visit our दिदीको स्टोर है, यम्मी। वाचिप्पा खाइसकेर चाहिँ गाइस यहाँ मलाई सिमराई साग चाहिँ अति नै मनपर्छ कि, त्यही भएर चाहिँ सिमराई साग नबोकिकन म जानै सकिनँ क्या। त्यही भएर दिदीलाई चाहिँ एक पोका सिमराई साग दिनु न भनेर एक पोका सिमराई साग, अनि नानीले चाहिँ राई साग खान्छु र चाहिँ एक एक बिटा राई साग र सिमराई साग किन्यो। यहाँ हेर्नुहोस् गाइस, यहाँ एकदमै फ्रेस फ्रेस तपाईँको अर्ग्यानिक सब्जी, आफ्नै बारीको सब्जीहरू है। यस्तो खानु पाउँदा त कसले खाँदैन होला। त्यस पछाडि फेरि गाइस हामी यहाँ भिजिट गर्नेतिर लाग्यौँ होइन। यहाँ अब तपाईँहरू आउनुहोस्, यहाँ चाहिँ म तपाईँलाई घुमाउनु छु। यहाँ हेर्नुहोस्, यहाँ सबैजना आफ्नो नेपाली दाजुभाइहरू होइन, चारैपट्टि देख्दा है एकदमै मन खुसी लागेर आउँछ नि। यहाँ मलाई अति नै राम्रो लाग्यो, अति नै खुसी लाग्यो। फेरि अब कहिले जाउँ जाउँ भइरहेको छ, नेक्स्ट चान्स पाउँदा चाहिँ फेरि एकपल्ट म जानेछु होइन, फेरि एकपल्ट म हजुरहरूलाई घुमाउँछु। यसो देख्दा त गाइस अब मलाई एकदमै पुरा भोक लागेको जस्तो फिल भइरहेको छ हो। अब चाहिँ म एकछिन खानेतिर बिजी हुन्छु है। सो तपाईँहरू चाहिँ एकछिन मेरो भ्लग भिडियो इन्जोय गर्नुहोस् होला है। यहाँ चाहिँ तपाईँहरू जति यो लाइन देख्नुहुँदैछ नि, यो लाइन चाहिँ सब फुड, खालि फुड लभर्सहरूको लागि खानु, भोक लाग्यो भने चाहिँ यहाँ आउनुहोस् हो, खानुहोस् अनि जानुहोस् है। यहाँ चाहिँ मेरो नानी छ, मेरो नानी छ।
दामी छ भाइ पनि। सो गाइस, यो चाहिँ अब यहाँ हाम्रो बक्सुला अरे हो, यो चाहिँ दिदीको बक्सुला। हो, not bad guys. तपाईँ पनि आउनुहोस्, आइकन गोर्खाहाटमा हाम्रो हाटमा आएर टेस्ट गर्नुहोस् है। यो चाहिँ हो कोदोको मोमो। सो कोदोको मोमो कहिले खाएको थिइनँ, सो आज कहिले खाएको सो हेरौँ है कस्तो हुन्छ। दामी छ गाइस। अब चाहिँ यहाँ टेस्ट गर्नु हो। पोक लभरहरूले चाहिँ यहाँ पोकको हेभी हेभी भेराइटिज आइटमहरू पाउनुहुन्छ है। हेर्नुहोस्, यहाँ पोकको आइटमहरू भन्दा छैन। म त पोक खाँदिनँ गाइस हो, म त खानु छोडेको छु। सो तपाईँहरू हेर्नुहोस्, पोकको आइटम हेर्नुहोस् त, सेक्दै कस्तो खाम खाम लाग्दो है। तपाईँहरूलाई कस्तो लाग्यो यो पोकको आइटम? यहाँ दाजुको स्टोरमा यहाँ थुप्रै नै आइटमहरू पाउनुहुँदैछ। यहाँ चाहिँ स्मुथी पोक हो, पोक चाहिँ यहाँ पनि पाउनुहुँदैछ। तपाईँहरू पोकै पोक गाइस। यहाँ चाहिँ गाइस, यो चाहिँ अब सबै चिज खाएर अलिक थर्स्टी भयो कि, सो त्यही भएर यहाँ चाहिँ अब यो दिदीको मोही टेस्ट गर्दैछु। सो गाइस, म चाहिँ अब यहाँ हेभी गरम भयो कि, गरम भएर चाहिँ अब एकछिन लाग्दिएको यहाँ। अस्ति दिवालीको डेकोरेसन यहाँ गर्नुभएको थियो रहेछ। सो यहाँ चाहिँ हामीलाई एकदमै गरम भयो कि, सो त्यही भएर चाहिँ अब यहाँ माथि आएको हो। सो यहाँ चाहिँ मल चाहिँ हेर्नुहोस् यस्तो छ है। सो हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ अब अति नै गरम भएर तपाईँहरू त्यो हाट घुम्दै त गरम भयो भने यहाँ मलमा आउनुहोस्। त्यो मलमा तपाईँको चिसो एसीको हावा खानु कुल कुल। मेरो दुईवटा नानी चाहिँ यहाँ छ हो। अब चाहिँ गाइस एकछिन ठन्डा भएर निस्केको, अब चाहिँ घरतर्फ लाग्ने बाटोमा। सो धेरै नै रमाइलो लाग्यो, धेरैवटा दोकान भिजिट गर्नु पाइनँ, धेरैवटा चिज टेस्ट गर्नु पाइनँ। फेरि नेक्स्ट टाइम आउला, सो टेस्ट गरौँला, कसैले मन नदुखाइदिनु होला है। गोर्खाहाटबाट बल्ल घर आइपुगेको। यहाँ हाम्रो सपिङ हेरिहाल्नुहोस्। वाउ, राई साग हो। त्यहाँबाट लिएको छु हामीले यहाँ सिमराई साग, सिमराई साग। यहाँ चाहिँ छ हाम्रो चुच्चे करेला, अनि यहाँ लिएको छु मैले बी। अब यसको हुन्छ सब्जी। गाइस, आजको यति नै थियो मेरो भिडियो हो। हजुरले मेरो भिडियो हेरिदिनु भएकोमा, मेरो भिडियो मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। सो प्लिज सपोर्ट गरिदिनु होला, अनि भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। So thank you for watching guys. Jay Gorkha, नमस्ते।